हेलो हेलो, नमस्ते सबैजनालाई। फेरि पनि तपाईहरुको सामु एउटा अर्को नयाँ भिडियो लिएर म प्रस्तुत भइसकेको छु। आज हो चैत महिनाको पहिलो शनिबार 7 गते। हामी फेरि पनि आज एज युजुअल बाहिर खाना खानको लागि निस्किन लागेको थियौँ। पानी एकछिन त बिदा भएको थियो, फेरि पानी पर्न स्टार्ट भयो। बच्चा बच्चीको लागि है, हामी त नजाने भनेको थियौँ। आज अब मौसम ठिक छैन भनेर फेरि नानी मानेनन्। त्यही त हो, अर्काको खुसीमा भन्दा पनि छोराको खुसीमा खुसी खोज्नुपर्ने के। हामी फटाफट निस्किहालेको थियौँ। चिसो एकदम चिसो थियो आज। अन्त कहीँ जाने प्लान त थिएन, फेरि थकालीमा गएर खाना खाएर। तर आज स्पेसल कुरा के भयो भने मैले ढेँडो चाहिँ फर्स्ट टाइम हो कि ढेँडो खाएको थिएन। एकदम आज ढेँडो अर्डर गर्नुभयो उहाँहरूले, नानीको बाबाले अनि मेरो हस्बेन्डले। हामीहरूले चाहिँ नानीले र मैले मटन सेट खायौँ। हामीले चाहिँ रमाइलो भयो। फ्यामिली टाइम कहिलेकाहीँ यसो बिदाको बेलामा फ्यामिली मोमेन्ट मेमोरिजहरू धेरै अब अनफर्गेटेबल हुन्छ नि त समय सँगसँगै। त्यो भएर हाम्रो खाना पहिला आयो, उहाँको ढेँडो चाहिँ अलिक थोरै टाइम लागेको थियो, आएको थियो। त ढेँडोलाई चाहिँ सुपमा चोपेर कप्पा खाने रहेछ, मलाई चाहिँ थाहा थिएन। फर्स्ट टाइम हो यो एक्सपिरियन्स, तर मैले चाहिँ खाएन, देख्दैछु। खाना खाएर हामीहरू बजारतिर गयौँ एकछिन। आज पहिलो शनिबार बजार त सबै बन्द नै हुन्छ टोटली, पानी परिरहेको हुनाले। मेरो हस्बेन्डको चाहिँ सलुनमा काम थियो, एकछिन सेभिङहरू त्यतो दाढीहरू मिलाउने फुर्सद भएको बेलामा। यो चाहिँ मङ्गलगढीमा बन्दै गरेको आकाशे पुलको बेसहरू हो, काम चलिरहेको छ यहाँ। बिस्तारै बिस्तारै हाम्रो वीरेन्द्रनगर विकासोन्मुखतिर दोहोर्दैछ। यो चाहिँ बेस हो, आकाशे पुलको बेस चाहिँ सबैतिर बसेर त्यो राम्रोसँग पुरिसकेको छ त्यो पिलरहरू। आज खासै गाडीहरू पनि चलेको थिएन, पहिलो शनिबार हो, खासै चहलपहल हुँदैन किनभने पसलहरू सबै बन्द हुन्छ नि त, त्यो भएर खासै चहलपहल हुँदैन। यो आर्मी स्कुलको आडैमा आर्मीहरूले नै बनाउनु भएको उहाँहरूको जग्गामा यो सटरहरू भाडामा दिनुभएको छ।
लाटीकोइली आर्मी स्कुलनिरको भवनहरू हो, जुन आर्मीहरूले नै बनाएर भाडामा दिनुभएको छ।
त्यही माथिल्लो तलामै सेलुन छ, त्यहाँ चाहिँ राम्रो कट गर्नुहुन्छ भन्नुहुन्छ है मेरो हस्बेन्डले, मलाई त थाहा भएन।
यहाँ माथि जेन्ट्स पार्लर छ के। आज पहिलो शनिबार पसल बन्द नि त,
म थोरै कामले यता निस्केको थिएँ, त्यही भएर फेरि उहाँलाई खोज्दै त्यहीँ पुगेँ म।
सकिनु भएको राम्रो हुनु, ह्यान्डसम हुनु।
यो हरेन्द्र हेयर कटिङ हो होइन, मङ्गलगढीमा भएको। उहाँले धेरै नै राम्रो
सैनिक आवासीयनिरको उहाँले एकदम राम्रो गराउनुहुन्छ हेयर कटिङहरू।
राम्रो दारी कपाल काट्नुहुन्छ, एकदम सस्तो सुलभ छ। तपाईँहरू सबै यहीँ आउनु होला अबदेखि।
कुको जुस, गन्ने का रस बोले तो पीके हम लोग चले गुराँसे बस घुम्दै फिर्दै रुम्जा टार भने जस्तै हाम्रो यात्रा पनि कहाँ जाने, कति जहाँ पनि अब टाइम पास त गर्नु पर्यो, एक दिन बन्द पनि के घर बस्ने भनेर हामी फेरि गुराँसे हिँड्यो। ड्राइभर दाइ चाहिँ ह्यान्डसम हुनुहुन्छ कि आज। एक दिन पनि के घर बस्नु, महिनाको एक दिन बिदा हुँदाखेरि भनेर अब घुम्दै फिर्दै रुम्जा टार भने जस्तै गुराँसे हो आएको साथीहरू आउनु त। ओएमजी, मैले त यस्तो जाडो यो साह्रै के अब के भनौँ म, अब त एक्सप्लेन गर्न सक्दैन। हेर्नु न कस्तो कुहिरो पुरा उडिरहेको छ कि कुहिरो, यस्तो चिसो। मैले त ज्याकेट लगाएको थिएँ अझ, धन्न चिसो भइहाल्छ भनेर। मेरो हस्बेन्डले चाहिँ पातलो विन्डचिटर लगाउनु भएको थियो, उहाँलाई चाहिँ अलिक साह्रै गाह्रो नै भयो। मैले त फर्किनु नै भनेको थिएँ, तर ठिकै छ, अब आइसकेपछि अब फर्केर पनि के गर्ने भनेर हामी चाहिँ गुराँस हेर्न भनेर आएको हो।
गुराँसको दर्शन गर्न पाइयो गाइस। ओहो, आज त यहाँ गुराँससँग सिमानासम्म पुग्न पनि साह्रै गाह्रो भयो।
गुराँस त के देख्नु हो, बाटोमा एक ठाउँमा अलिअलि थोरै फाटेको थियो, कुहिरो थियो उडेको, नत्र त सबै ठाउँमा गुराँस
चिसो कस्तो छ भनेपछि चैतको महिनामा
गुराँसै त।
सुन्दर थियो।
तातो भयो, तातो एकदम।
हामी चाहिँ देवदेवरानी पनि जानुभएको थियो। कफी खाने प्लान। एकदम चिसो छ, चिसो गाइस। ओ my God, यो चैतको महिनामा यस्तो चिसो छ, हात पुरा यस्तो भयो है, रातो रातो यस्तो भयो। झन् बाइक चलाउने मान्छेको हातहरू त कस्तो भयो होला। पोहोर हामी हाम्रो एनिभर्सरीमा आएको थियौँ, तपाईँहरूसँग मैले सेयर गरेको थिएँ नि, यो होटल राम्रो छ। जे होस्, मलाई देख्न सक्नुहुन्छ। वाउ, कति राम्रो छ हेर्नु न। यो नेचर भनेको साँच्चै नेचर नै हो कि, कस्तो एक्सप्लेन गर्न सक्दैन क्या शब्दमा। त्यही भएर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियो मन परेमा लाइक पक्कै पनि गरिदिनु होला।
आजको लागि म यहीँ बिदा हुन्छु।